कस्तो राम्रो छ अन्त। ओहो राम्रो छ नि त अन्त। लो डेभलप सिटी। यो चाहिँ कुन ठाउँ पऱ्यो? निसामारी। यो निसामारीको क्याम्प। ए ल राम्रो रहेछ।
ल त दाजु, म आउँदैछु है त है।
ए ओके।
ल दाजु,
अर्को पनि ब्रिज आयो त अन्त।
अर्को पनि ब्रिज आयो,
सानो ब्रिज आयो।
सानो ब्रिज। सानो एउटा छ त दाजु।
ए अनि राइट साइडमा फ्याक्ट्रीहरू रहेछ,
राइटमा के छ दाजु?
फ्याक्ट्री टाइपको घरहरू। यहाँ त चेक गर्नु त एकचोटि।
फ्याक्ट्री। ओ एउटा ब्रिज, त्यो एउटा छ त्यहाँनिर मेरो घरको बङ्गला छ हजुर।
चेक गर्नु त।
विनिता, चियाले त राखिदिनु यहाँबाट। अबिन्ता, उ त्यो हटा न तिनीहरू।
ल अन्तर्वार्ता लिए
फुफू माइला बाजेको छोरी विगत धेरै वर्ष पछाडि सम्पर्कविहीन हुनुहुन्थ्यो, उहाँलाई हामी भेट्न जाँदैछौँ।
विनिता, म गएँ है।
हामी पुग्न पुग्न आँटेको छौँ लगभग लगभग। उताबाट पनि फोनमा कुरा भइरहेको छ। यतिखेर मेरो सहकर्मी साथीहरू, सहकर्मी सरहरू हुनुहुन्छ, विक्रम लिम्बू, खेम देवान पछाडि साइडमा।
ल
हामी बुझिरहेका छौँ यतिखेर।
गएको छैन होला। कति लाग्यो
बहिनी यो नरिवलको बोटहरू आयो त अन्त।
नरिवलको बोट? हजुर, कस्तो गाडीमा आउनुहोस् दाजु?
यो सिल्भर कलरको सानो सुजुकी टाइपको,
सुजुकी नै हो।
सुजुकी टाइपको, सुजुकी नै।
पार हुनुभयो एउटा यो साथीको गाछ भन्नुलाई।
भर्खर बस्ती सुरु भयो।
तिनवटा तिन पार भयो कि तिन गयो दाजु।
यो बस्ती अब बस्तीहरू सुरु भयो, खेतहरू बस्तीहरू खाली भयो।
अब त भेट्नुभयो, यही गाउँ हो दाजु।
ए आमामामामा,
आगे आउनुहोस् त्यो म त आगे।
आगे आउनु पर्यो।
हजुर, म यहाँ बाटोमा निस्किँदैछु दाजु। अगाडि एउटा
अरे देखिएन छ नि।
गाडी
ए
यो छायाले देख्दैन के पनि, छायाले के पनि देख्दैन।
अगाडि सक्दैछ बाटोमा,
ए ए ए
लोला त्यो छाया बराबर देख्छ काठको।
बाटो सक्दैछ अगाडि।
ए ए
गाडी आउँदैछ नि दाजु, बाटोमा देख्नु हुँदैछ राइट साइड हेर्नुहोस् त, स्कुटीमा छु म।
ए ल ल हुन्छ हुन्छ ल, thank you. हामी भेटौँ आँटेका छौँ। दर्शकवृन्द, हामीलाई अन्तिमसम्म यहीँबाट होला, यहाँबाट यता यता ब्याग आउनु, ब्याग आउनु।
यहाँ
राइट साइड भन्दै पार झन्डै पार भएको होइन।
विक्रम खिचन अब चाहिँ आइपुग्न आँट्यो।
तपाईँको को पर्छ उहाँ चाहिँ?
मेरो लुगा नै फुपूको छोरी नि हेर्दै अनि माथि खिच्न।
बहिनी। दर्शकवृन्द, यति बेला हामी आसाममा आइपुगेका छौँ। हाम्रा कति वर्षपछि भनौँ, 40औँ वर्षपछि।
40औँ वर्ष जाउँ जाउँ, 40औँ वर्ष भयो फुपू। फुपू मेरो फुपू एकचोटि मात्रै आउनु भएको, बिहे गरेपछि एकैचोटि मात्रै।
हजुर, हो,
यतै होला
40औँ वर्षपछि हाम्रा तिनजुरे टिमका अध्यक्ष रवि
एकदम।
रवि किरण
किरण महादेनको परिवारसँग फेरि जोडिन लागिरहेका छौँ।
फेरि एकजना मेरो फुपू पर्ने।
भिडियो हेर्दै गर्नुहोला।
एकदमै आसाममा एकदम नेपालीहरू किन भाँसिएर बसेका छन् भन्ने होइन कथा कहानीले पनि कता कता मन एकदम दुखेर आउने के, चस चस खोज्ने हाम्रो।
हामीलाई स्कुटीसम्म यहाँ लिन आउनुभएछ।
जे होस् एकैछिन आइपुग्न लाग्यो कि कसो, एकैछिन, ए एकछिन यहीँ हो कि बा,
कहाँनिर? यहीँ होला। कता छिर्नुपर्छ?
ए लिएर छैन, ऊ पर शीतलमा राख्नु ल गाडी।
ए एकछिन है यहाँ
घर यहाँ रहेछ।
यहाँ शीतलमा राखौँ, बहुत गरम भयो नि।
बहुत गरम भयो अब।
ल अब चाहिँ लु आइपुगेछ है। यो जग्गामा आइएछ मामुली पिर बन्द है।
ल फुपूलाई देखाउनु भयो, मिनाले भन्नुभयो।
हजुर
हुन्छ यो
दिदीलाई, हजुर दिदी आउनुहुन्छ अहिले, आउनुहुन्छ र नानीहरूलाई
ए खै चार्जर चाहिँ लानुपर्छ कि भरे।
विचार गर्नु छ नि। यो यता दाजुहरूसँग सबै दिख है।
होइन, म राङापाडाको।
हजुर, रङ्गापाडा कहाँ?
राङापाडा केरा बस्ती।
केरा बस्ती?
टाउनबाट पिकअप गराइदिएको उहाँहरूलाई।
सबै तपाईँहरू त सबै हराउनु भएको रहेछ, उहाँ पनि हराएर यतै बस्नुभएको रहेछ।
सबै हराउनु भयो।
होइन, सन्जु।
सन्जु हजुर,
सन्जु
जाउँ न त।
सन्जु
आउनु त्यसो बरु
फुपू चाहिँ
आमा हुनुहुन्छ?
गर्मी भइरहेको कति देख्नुभयो?
गर्मी लास्टै गर्मी।
कहिले आउनुभएको दाजु?
हजुर 2-4 दिन भयो।
कहिले आउनुभएको? फेरि अचानक म दिदीलाई राति फोन गर्नुभयो नि, कति पो पर्नुभयो त?
आज त म त फेरि यहाँ होइन होला भनेर सोचेको थिएँ नि त।
आमा, आमा यता आउनु।
ए अनि ल चिन्नु न रहेछ।
हजुर, हाम्रो यो गोडमारा।
हजुर गोरमारा अनि अगुसिङ अनि नल्लाबा
Nang nan.
हाँ लु।
सेवारो फुपू, सेवारो सेवारो।
ए आखिर पुग्छ
Ay ka mo tupsang bagan ni sini.
काबुमा कता छ हाके
नमस्कार।
कता कान्दासन
At tira tasangi. Hai.
खै एकचोटि दिलो आमा माइलाको फे आचना कता आसाङ वासाङ हो हो लम्बा मे आखिर वर्ष कता आसा
Anta. Kem barsa isap tu sir. Laru amma ap kena go bu
तारेको छान्छ कोरिया वा।
Korea wai. Kena go na hoga saba.
ए नमस्ते सेवारो यम्बा बे
लेखेको छै।
आओ कान्छा
लेखेको छ पारखानीपट्टि।
पारखारी बा
पारखानीपट्टि अन्ध्रेपट्टि काचुत्तेको फेराङमे।
मा ठिक ठिकै आखिर सामान का फेर आउँछ
आलो साल अखेन सालै साल हो कम्मा सुम मुआमी।
आमा 2 वर्ष काक्तु माछिन आमा मधेसै माछिन
कम्मा कवान कोथो नाङ्गाल गायङबा लोके लोकबहादुर।
माइला लोकबहादुर माइला नकेला माइलासँग माछिन
हेनाको पुरा कातुबा चाहिँ परेको लन्दा।
है ठ्याक्कै बाजे जस्तो
ठ्याक्क अनारमा। बाजे जस्तो छ हाम्रो तुम्बा।
ठ्याक्कै। ए तपाईँ ठ्याक्कै फेरि हाम्रो बाजे जस्तो।
ममा कातुबा कातुबा बे तुम्बाको छ काठेको म धराम बयङे।
आमा यो लिन्छु तपाईँ।
साहरा
अनि तिल बहादुर हो न
thank you.
काफाङ कातुबा सिकानी सुन्चिनी।
आलोखे
छेवा गायङ भावे।
ल हाके कोरिया देगाङ हिमी वाङ कमुने युङछि आफाङ दिया आतु बेखान दिया आफाङ आछिमा बे कहिले थोमो थोमो युङछि
खान कापो बेङ बे कातु कातु काफाङ मे। गगम
थोमो थोमो युङछि।
दर्शकवृन्द, यहाँनिर विगतको कुराहरूलाई कोट्याउँदैछौँ, खोताल्दैछौँ मेरो आफ्नो फुपूसँग। आज साँच्चै नै यो भिडियोले गर्दा कता कता मन रोइरहेको छ। दर्शकवृन्द, उहाँ मेरो फुपू आजभन्दा 13 वर्ष अगाडि छ्यासै आउनुभएको थियो नेपाल। त्यस पछाडि मेरो फुपू कता हुनुहुन्छ, के हुनुहुन्छ, इन्डियामा छ भन्ने चाहिँ खबर थियो। तर अचानक म उहाँलाई भेट्न सामाजिक सञ्जालबाट आइपुगेको छु। दर्शकवृन्द, उहाँ 35 सालमा घरदेखि निस्केपछि 70 सालमा आउनुभएको थियो। 70 साल पश्चात आज उहाँको निजी निवासमा भेट्न पुगे। साँच्चै कति मन रोएर आएको छ। आफ्नो पूजनीय फुपूको कुराहरू सुनिरहेका छौँ, ती विगतका कुराहरूलाई खोताल्दैछौँ। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि धेरैभन्दा धेरै सेयर गरेर सहयोग गर्नुहोला। तपाईँको एक सेयरले हामीलाई थप ऊर्जा मिल्नेछ।
कति वर्ष भयो त तपाईँ नजानुभएको?
11 वर्ष 11 वर्ष।
एकचोटि आउनु भएको थियो।
त्यति 11 वर्ष 11 वर्ष भयो नि कान्छी कान्छी तिक्लो जन्म बक्सा 4 महिना 3 महिनामा गएको टुरिस्ट।
भयो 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 भयो।
विकल दिदीको ठुलो छोरा जन्मेको
3 महिनामा
त्यो एकचोटि अचानक
धेरै साल भयो नि उहाँ आमा उहाँ पुगेर आउनुभयो।
एक छुम्बा त्यसो।
सिकाउनै भएन सानोदेखि नै।
त्यो माइलाको
म त त्यति खासै बुझ्दिनँ,
बिहेमा आइपुग्नु भएको थियो। कहाँदेखि कहाँदेखि फुपू त
धेरै सबै बुझ्दिनँ।
कहाँदेखि कहाँदेखि आउनुभयो एकचोटि?
मेरो तुम्बाको नाति हाम्रो लेखबहादुर मामाको नाति छोरा छोरा छोरा
म जेठोको नाति, उहाँ माइलाको छोरी, एउटै हामी।
माइलाको छोरी। अन्त बिजु
पर्दैन थियो, पर्दैन लुगा के।
अन्त सुन अब आतुम्बा चाहिँ परे खोकल अन्त अनार त अन्त ना कछिमै लाखे काममाको आखेन्जना आखे हाम्रो कतिजना पो थियो हौ, आमाको त एकजना मात्रै होइन।
ए है होइन, आमाको नानी हामी तीन भाइ नि।
होइन, आमाको दिदी बहिनी पो त।
होइन, ऊ एकै बहिनी मात्रै मेरो आमा।
एकै बहिनी नि।
अन्त एक महिना बसे त पछाडि
तेरो बाजे ठुलो बाजे जस्तो छ, अब तुम्बा जस्तो छ।
म ठ्याक्कै काले उस्तै।
अनुहार भने भ्याङ भ्याङ टक्कै।
अब भेटघाट भयो, अब यसरी टाढो हुँदैन नि होइन।
पर माइलाहरूले त्यो तपाईँको भतिजाहरूले फुपू कहाँ गयो कहाँ गयो, न सम्पर्क छ न के छ, मर्यो कि बाँच्यो, म त झन् नजान्ने लाटा अकड देख्छु भन्दै पिर गर्दै थियो नेपालमा
हामीले पनि मामालाई त धेरै हेर्नु मन नि त, अब त्यही हो सबैको घर द्वार
नेपालमा माइलाले
माइलाले।
एकचोटि चाहिँ आमाले लाने हाम्रो पनि सल्लाह भइरहेको थियो।
अनि सुक्रेर त्यो कान्छा पूर्णले चाहिँ कोरियामा उनीहरूले चाहिँ लु त्यहाँ जसरी भेट्नु भन्नु।
अब कुनै बेला भोलि अब टाइम मिलाएर भनेर हाम्रो सरसल्लाह चाहिँ भइरहेको थियो र ठिकै आउनुभएको रहेछ दाजु भन्दै
अनि अब धेरै टाढा कुहीमा सम्झेको थिएँ मैले। अनि हिजो बेलुका फेरि सुक्रेले पो लु त्यहीँ तेजपुरमै रहेछ जसरी भेट्नु भनेर।
हाम्रो लागि अनि
अनि कसरी भेट्ने त? अनि मिनाको आइडी भयो। अनि भरे हामी कुरा गऱ्यौँ, नम्बर पठाइदिनु भयो। अनि अर्कोबाट फोन गरेर कुरा गऱ्यौँ।
हजुर। अन्त नानी र ताजङ के छोरीहरू त?
म अनेम थाहा
ए भनेको
अनि पाएको ताप्लेजुङ त देवान 24, उहाँ पनि 32 वर्ष पो घर जानुभएको छैन,
ताप्लेजुङ
अब यता आयो त बिर्सिगयो नि।
उताकै बिर्सिँदो रहेछ।
कखेप्सी तर काप्पा उता चुरी कुल्दा थुजुबा गुच्छा कतिजना भागमोरियो मुलासम देगा न जान पूर्ण लुङठा किन जान पूर्ण टोपी देर्सी टोपीका थागुङ बसम देर्सी
पर्वतेमा पनि भन्नुहोस् न।
टोपी बुनेर आमै बुझ्छ नि।
होइन, हामी बुझिरहेको छौँ।
टोपी यति रास 100 रुपियाँको पैसा अब अन्त 3 रुपियाँ का बिङ्गा भए त
आपै
3 रुपियाँ नुवा ठुली पछि खिउन आङ्गा आरोसँग बर्दी जान्दै ल पछि चैनपुरको देवा कुल्दा मोटे।
मटे
अन्त त्यो मोटेको काका चारजना आफू भन्छ है खोइ अनि आफू अम्बाको म त अब गान्धी खेप्सुङ भर नफेरा हम्बा के बोक्छ अब पास बिर्सी रहेछ।
ए
पास बिर्सी कुप्पा होप्दो रहेछ। कुप्पा होप्दा के बोक्छ तर अब त थोक्तुम छ खलमा अब नपाएको खलमा छ खलमा अब धोक्तुम छ अब इप्स रहेछ। अब बिहान दिएको नानी लु यो पानी चुट्ठा भात अलिकति भन्छ नि त तिम्रो कुखुराहरू दिनु। अब छेत्रीनीहरू है अरुण पारी है अरुण पारी।
अरू पारे बस न एकजना
अन्त त्यसरी म त
मलाई मजा लागिरहेको के गर्नु,
ओ बस्नु नि नानी अहिले बोलाइदिनु सिरिङ जङबाङ यहीँ हुनुहुन्छ हुन्छ
बोलाइदिनु ल,
सबैको जोडिने भयो यार।
सबैको जोडिनु
अनि फुपू खासै नि ल
लाखेन। अब त्यो छेत्रीले आउँदा त्यो छेत्रीले कसो त्यो तेरो बुढा चाहिँ ढाकी लागेको कुरा होइन है, तेरो बुढाहरू किन पास्तिस जान्छ कि जाँदैन भन्छ अरे। अन्त बाउ अब पास माग्यो मैले दिएँ, तपाईँ थिएन बाउ किन मैले त्यसो गर्छन्।
म पनि पुगेको नि।
हो र।
त्यो हाम्रो पारिपट्टि त होइन,
म नेपालमा बस्ने मान्छेहरू मै त पुगेको छु।
सन्थाक्रा
पुग्नु भएको छैन।
सन्थाक्रा जान्ने चाहिँ खोज्ने भयो। अन्त त्यहाँ के को एकखेर बोक्छ त्यहाँसँग गुप्पासा नातु उम्मा 113 बमलरा अब कुल्ला गान्छ कातुम्बारो 13 हो फल नै। अब न कप्पासँग वा कन्यासँग वा हौ हिँड्छ पूर्वच्चा बोल मान्यम नानी हौ त्यहाँ बङ बङ
वा ए बिचरा
यहाँ त सान्थाक्राकै मान्छे, सान्थाक्राकै थियो
आमा खोइ सुतेर पङ्खाहरू कता कता
कोनी कता कता लगाएर पठायो। अन्त पछि जो खेप्सुङ बा अब लोके लोकेमा कफाङ लोकेमा झन् चम्मै मुनिसु
कटा कटा भन्ने
अँ
हम्बा चैनपुर गयौँमा थले छि के जाति
पहिला उनीहरू निकासीमा थियो।
थलेमै
थलेमा सेकन हौ म्याखले म्याखल त म्याखले बस्ने
ताप्लेजुङ।
खोलिङ थलङमा थलङ थलङ धर्मयुङ लो थलङ हम्बा दान्दी हम्बा खेर्नु लेकबहादुर त केटी लगेर गयो आहो नानीहरू हुनुहुन्छ होला नि यहाँदेखि बोल्नुपर्ने।
ए भन्नु न भन्नु, यो यतिकै बोक्ने।
अन्त त्यसरी पछि फेराङले ल कतुवा साइलासँग ताङबङ साइलासँग फेरा आबाङ काफाङसी जाम्मे फेरा आमा पछि चम्सरे गुछेङ से फेटे ओ चैपरे गान्छ
आना भेट्दै माछी नाछिमा साङ
म सोधिरहन्छु तर मधेस जानेहरू यहाँ जानेहरू
मधेस सुन्नु न, को को बित्नुभयो?
पहिरबनमा
अब अहिले त उर्लाबारीमा बस्नुहुन्छ।
उर्लाबारीमा
मेरो आमा पनि खस्नुभयो होइन? तपाईँले थाहा भयो कि भएन?
नखे आमाहरूको
तपाईँको भतिजीको नाम थाहा छ छैन? बुन्टी
त्यो त्यसको कतिजना गोविन्दको पनि अन्त कोहीमा गोविन्द लखे अन्त ल
गोविन्दे पनि मर्नुभयो, गोविन्दको काकी पनि मर्नुभयो, बित्नुभयो, मर्नु नमर्नु। तल तपाईँको काकाको कान्छा काका नि, एकाइला काका को को खस्नुभयो? चक्रे थियो नि,
निरबहादुर
निरबहादुरको जेठी बुहारी पनि बित्नुभयो, काइला छोरा पनि बित्नुभयो, काइली बुहारी पनि बित्नुभयो हाम्रोमा। तपाईँको भतिजी यशोदा त बित्यो थाहा छ भुन्टी होइन?
थाहा छ।
अनि मेरो आमा पनि बित्नुभयो।
आखिर कतिजना कति वर्षमा त्यो लम्बा लम्बा खोसँग पनि खङा आम्माताङ खङा खङा बाङ पनि। अन्त तेरो चैपरे सन्तान सबै जिन मुसिङ मुनि त्यसो गर्ने।
ए चिन्छन् हामीलाई?
ए चैपरे सन्तान आसाममा यो ठुलो घरी उता ठुलो घरी जा त कसको सन्तान चैपरे।
जयपुरे सबैले चिन्छन् हामीलाई।
अन्त कतिजनाको निमक तेल पर्खी चार साग अब सबैको एकै दिनमा चार छोरा मान्छे चार छाक छोरी मान्छे तिन छाक पार्ने पर्ने।
बार्नु पर्ने
त्यसलाई 4 दिन नेतुङसिङ कोहीमा माइलाको पनि अन्त आमाको पनि
है। अनि मेरो आमाको सुन्नुभयो कि सुन्नु भएन?
अन्त आमाको पनि गोविन्दको पनि गोविन्दनीको बुढी त यता चङबङमा आ हो आम्बा खुन्ची नेपो आम्बाको थो कानखा काफाक आम्बाको नानी 4 जना 5 जना
चोङबाङमा हो नि त मासतिर। होइन घटना नकावा काम फेरि तपाईँ यता बसेको बसेको।
पाँचजनाको यो खङा हरतरो। अब म जान्छु भन्छु घर एक्लै।
अनि घर कसले बोकेर लान्छ? चोरेर लान्छ त घर।
अब एउटा आँगनबाडी छ अन्त त्यो साथ ऊ भन्छ अहिले भोटो मात्रै पट्टि पठाउँछु त्यो परदेशै परदेश।
अनि यसो भेट्नुपर्छ माइतीहरूलाई।
अब फेरि मङ्सिरमा आउँछु, मङ्सिरमा काकाले बोलाएको छ नि माथि त निस्किन सक्दिनँ, गाडीमा सक्दिनँ,
धरानमा मात्रै, धरानसम्म मात्रै आउने, माथि आउनुपर्छ
सानोसम्म मात्रै। मै नारायण। अब यहाँसम्म त कलाघाट जानै सक्दिनँ अचेल त एक्लै जा आस्याङको एक्लै पेगाङ उक्साङ बा पहिलाको एक्लै तिम्रो फुपाजु खसेर पनि बाजु एक्लै तेगाङ उक्साङ सचिव पनि सबै दिन्छ
पहिला। मेरो बाउ सचिव थियो नि त पहिला होइन? तपाईँहरू त
अन छ सबै
थियो नि त्यो उसको तरुनी मक्सतेले चारी गरेर ल्यायो। पहिला ताङ्खो पछि पहिला त ताङ्खो जाने फर्काएर बिहामा त बा चारी बुझाउने को भने कप्पा कुलाज दासल तर मक्सते तिलिङ्ग सबै छ त्यहाँ तिनकुटी आम्मै पर्खे बजारमा
ए ए हाम्रो ससुराले
बाजेको छोरा ठुलो सुक्रे कहाँ सुकबहादुर कहाँ छ
विदेश विदेश।
भयो।
त्यो पनि विदेश गयो उता।
दर्शकवृन्द, अत्यन्तै खुसीको खबर। सधैँ म भन्ने गर्थेँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय हो। दर्शकवृन्द, आज हेर्नुहोस् त, हाम्रा तिनजुरे अनलाइन तिनजुरे टिमका अध्यक्ष हुनुहुन्छ है। योभन्दा अगाडि हाम्रा खेमराज देवानको चाहिँ वर्षौँ वर्ष हराएका चाहिँ वर्षौँ वर्ष चाहिँ सम्पर्कविहीन भएका आसाममै भासिएका सन्तानहरूलाई जोडेको थियौँ भने आज लगातार फेरि आजकै आज फेरि हाम्रा टिमका अध्यक्ष रवि किरण मादेन लिम्बू सरको आफ्ना आफन्तहरू फेरि जोडिएको छ। उहाँहरू पनि वर्षौँ वर्षौँदेखि हराएका छुटेका नाताहरू यति बेला जोड्न पाउँदा कसको मन खुसी हुँदैन र? उहाँहरूको मात्रै होइन, हामीले धेरैजनाको चाहिँ टुटेका फुटेका सन्तानहरूलाई जोडेका छौँ। योभन्दा अगाडि पनि हामीले आसाममा 52-53 वर्ष हराएका बुवा मम्मीहरूलाई को नाता र रगत चिनाएका थियौँ भने फेरि अहिले हालसालै हेर्नुहोस्, अब कति वर्ष चाहिँ भासिनु भएको रहेछ, कति वर्ष चाहिँ आसाममा आएर बस्नुभएको रहेछ। प्रत्यक्ष फुफू पनि हुनुहुन्छ, बुढी भइसक्नु भएको रहेछ। पहिला नेपालबाट आउँदाखेरि चाहिँ भर्खर तरुणी हुनुहुन्थ्यो होला, होइन?
ज्यू नमस्ते है बाबु,
नमस्ते फुफू, हजुरको नाम?
मेरो नाम
हजुर,
उताको मेरो जन्म नाम त पूर्णिमा
पूर्णिमा लिम्बू।
लिम्बू।
कुन लिम्बू?
मादन लिम्बू।
मादेन लिम्बू। हाम्रो त अध्यक्ष हो उहाँ, अध्यक्षज्यूको आफ्नै फुपू।
फुपू।
अनि फुफाजु चाहिँ कहाँ हुनुहुन्छ?
यहाँ फुपाजु त उपर गएको छन्, गइसक्यो।
गइसक्नुभयो। अनि हाम्रो अध्यक्षज्यूसँग भेटघाट भएको भएन अध्यक्षज्यू फुफासँग?
फुपासँग त मेरो भेटै भएन नि।
छैन,
अनि हेर्नुहोस् कहानी यस्तो छ, हेर्नुहोस्, आफ्ना आफन्तै नभेटिकन संसारलाई छोडेर गइसके।
उसको बाबाहरू मात्रै भेट भयो।
अब फुपू अनि किन फुपालाई नेपाल लिएर आउनु भएन त?
अब के गर्नु, नेपाल उसको जन्म 25 वर्षमा आएको र एकखेप पनि निस्किएन।
ला, फुफाज्यूको घर चाहिँ कहाँ हो पहिला?
न्याखला न्याखला चाहिँ ताप्लेजुङ।
म्याखला, ताप्लेजुङ म्याखला।
मेखाले थापेको
फुफाले अनि त्यहाँबाट तपाईँलाई चाहिँ भगाएर आसाम लिएर आएको हो किन?
ज्यू होइन, आसाममा म आएको थियो बाबाहरू माइतीहरूसँग।
हो
आसाममा आउँदा टिकापुर फुलबारीदेखि उनीहरू पनि मलाई दिएको त।
हजुर हजुर।
अब बाउले पिताजीले अब मानिहाल्यो, अन्त बेहुली माग खोजेको छ।
मेरो बाजेले तपाईँलाई दिनुभएछ
बाजेर
कि उता चाहिँ
माघी विवाह।
मागी
माघी विवाह गरेको कि विवाह कि माग्दाखेरि चाहिँ अब यता माइती पक्षबाट नदिने भएर भागेर आउनुभएको त होइन?
होइन होइन नि, होइन भाइ, होइन होइन होइन।
होइन। कति वर्षको अन्तरालपछि यता भदैसँग भेट भयो यता फुपू?
बाजेसँग त कति वर्ष भयो भने।
लगभग अन्दाजी कति वर्ष भयो अध्यक्ष?
अब एकचोटि होला 13 वर्ष अगाडि फुपू चाहिँ त्यतिखेर चाहिँ संजोगवश मेरो माइला दाईको होइन बिहेमा म आफै फेरि केटी लिनु म आफै गएको।
हजुर हजुर हो।
आज जस्तो घर पुग्यौँ नि तिमीहरू भोलिपल्ट पञ्चमीको दिनमा म पुग्यौँ। पञ्चमीको दिनमा तिमीहरू बेहुली लिनु गयो सन्जोगले
संजोगले क्या
अनि नेपालकै कुरा गर्दै हुनुहुन्छ कि आसामको कुरा गर्दै हुनुहुन्छ?
होइन, त्यो नेपालको कुरा लगभग
नेपालको। हजुर,
2013मा जानुभएको थियो,
13मा।
13-12 वर्ष,
इङ्ग्रेजीको चाहिँ 13 महिना, 13 साल।
लगभग 12।
12 वर्ष। तर फुपू चाहिँ मलाई अहिले पनि थाहा छैन कि यस्तो हुनुहुन्छ भनेर।
ओ
मलाई थाहा छ फेरि फुपू चाहिँ आसाममा भाँसिएको हुनुहुन्छ, किन चाहिँ नेपाल बिर्सिनु भयो, माया माइती होइन, जन्मघर
हजुर
किन बिर्सिन्छ
आफन्त किन बिर्सिनु भयो भनेर।
हो।
उता माइला तपाईँको माइला भतिजले चाहिँ साह्रै कुरा गर्नुहुन्छ, ए मेरो फुपू हुनुहुन्थ्यो, मऱ्यो कि बाँच्यो खबर पनि छैन, मेरो दाजु पनि विदेश छ, मेरो भाइ पनि विदेश छन्, तिनीहरूसँग त बोल्छन् होला भन्दै हिजो म बेलुका मलाई फोन गर्दै थियो भेटेर आउनु है भनेर।
कहाँ ठुलो चाहिँ नि नाम मैले लगाएको काले 3 वर्षमा छोडेको।
काले तपाईँले हुर्काएर
अन्त तल कान्छा बाजेको चेनेते चाहिँ अब पोकेर चेनेते अब कति त्यसलाई पोक्नु कति हिर्काउनु मान्छेले हिर्काउँछ।
चेनेते हिर्काएको हिर्काएकै।
उसको आमाले नि अब रुन्छ, थ्याङ थ्याङ रुन्छ। गोविन्दसँग त हामीहरू नानीको लागि पान्जामा परान्ने हो, लाठी लाठी पाउँथ्यौँ नि।
ए त्यही त तपाईँ त हराउनु भयो।
अनि फुपू अनि यत्रो वर्षसम्म किन अनि माइतीहरूलाई पनि सम्झिनु भएन, अनि नेपाल पनि कहिले आउनु भएन, किन होला यस्तो?
अब नानी त्यसै त आउँछु भन्छु मनले, अब मनले त जान्छु जहीँ जान्छु भन्छु। अब घरमा रुङ्ने मान्छे छैन, छोरीहरू सबै बिहा भइहाल्यो, यो साइली मात्रै बिहा दिनुभएको छैन
छोरीहरू सबै यहीँ जन्म भएको?
सबै।
ल अलिकति म छोरीसँग पनि कुरा गरेँ। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सुनिता साम्बा।
लिम्बू।
हजुर
तपाईँ यहीँ जन्मिनु भयो?
हजुर, मेरो जन्म यहीँ, हामी सबैजनाको जन्म यहीँ, दाजु हामी सबै दिदी।
यहीँ। नेपाल जानुभएको छैन?
छैन।
म चाहिँ एकचोटि पनि गएको थिइनँ, दिदी बहिनीहरू चाहिँ पुगेर आउनुभयो।
ए हजुरको शुभ नाम?
नमस्ते, मेरो विनिता सुब्बा साम्बा, मदनचङ साम्बा।
साम्बा।
हजुर।
हजुर
मुदेङसङ साम्बा,
ए सबै त साबा त
नेपाल जानुभएको चाहिँ छैन?
हजुर, म चाहिँ एकचोटि पुगेर आएको, डुलेर
मुदेङसङ साम्बा
एकचोटि मात्रै।
आएको। हजुर,
कहिले जानुभएको थियो?
24
तपाईँको सरोमा गएको मैले 2016मा।
हजुर हजुर।
16, अहिले 25।
अन्त एक महिना जस्तो बसेर आएँ हो।
ओ
24सम्म चाहिँ पुगेँ कि धरान बसेँ हो।
ए
अनि त्यसको बादमा चाहिँ पथरी पनि बसेर आएँ।
ए हजुर हजुर,
नेपालको चाहिँ अलिकति मलाई चाहिँ अब थाहा भयो कस्तो रहेछ नेपाल भन्ने ठाउँ।
थाहा भयो, थाहा हुनुपर्छ नि त आफ्नो मम्मीको जन्म।
हजुर हजुर, मेरो मम्मीको मामालाई मैले बहुत जानुको लागि मतलब कोसिस चाहिँ गरेँ, तर अब त्यहाँसम्म चाहिँ पुग्न सकिनँ।
हजुर, अब हामी पुऱ्याउँछौँ,
हजुर, हामी अब चाहिँ अब पुग्नु चाहिँ सकिन्छ, स्योर छ।
हामी सँगै जाउँ, भोलि जाउँ।
हामी सँगै जाने हो।
हजुर, अब अहिले त अब जान्छु भन्दा त त्यसो त सकिन्छ कि मेरो पनि बच्चा छ सानो हो।
भोलि जाउँ।
अन्त घरमा अब मेरो पनि हस्बेन्ड अहिले हुनुहुन्न, उहाँ चाहिँ आउनुभयो भने चाहिँ उहाँलाई
हजुर, छोरीहरू सम्झेर जानुभयो, उहाँहरू चाहिँ विवाहै गर्नुभएको थिएन।
बाजारको नाम भन्दिनँ, मेरो मनमा आउँदैन। कारण के पो बाउको बाबा
थाहै भएन।
म अलिकति सकिहालेँ।
मिनटले चाहिँ थाहा छ होला।
उहाँको चाहिँ उहाँ चाहिँ यतै विवाह गरेर चाहिँ बस्नुभएको रहेछ है उहाँ चाहिँ।
ए उहाँ चाहिँ
32 वर्ष भयो उहाँ चाहिँ नेपाल जानु भएको छैन।
कोही त्यसरी हाम्रो नेपालीहरू चाहिँ काम गर्नु आउने होइन,
अब जान्छ नि,
हजुर
अनि यतैको विवाह गरेर बस्ने त्यसरी चाहिँ फँसेको रहेछन्,
अब जानुहुन्छ नि नानी,
हजुर।
फँसेको त के र अब बसेको रहेछन्, बिताएको रहेछन् दिनहरू होइन, 30-35 वर्ष यसरी घर छोड्न नसकेर।
उही यस्तै घर छोड्नु नसकेर फुपू जस्तै
तर यता फुपू चाहिँ फुपालाई लिएर आउनुभएछ फेरि है।
अन्त के गर्ने त, छोरी मान्छेको भाग कर्म जस्तो रहेछ।
सन्तान को जस्तो छ भन्नु
अन्त
ऊ हाम्रो अध्यक्षज्यू को जस्तो देखिन्छ?
तपाईँको
यो त हाम्रो तुम्बा नि, सब तुम्बा हाम्रो।
सेम तुम्बा जस्तो देखिन्छ।
मेरो बुढा बाउ कहीँ गएन।
ए
के के मिल्छ र त्यस्तोमा? तर के के मिल्छ फुपू?
अन्त यो चाहिँ फेरि तेरो माइला बाजे,
मेरो दाजु माइला र उहाँ पनि मिल्नुहुँदो रहेछ, ठ्याक्कै मिल्नुहुन्छ।
माइला बाजे। अन्त यो जङ्गल बस्ती यो यता त्यो बाजेको नाम भुल्यो। त्यसको बहिनीले ओए अखुमाला बाजे बाजे मात्रै भन्थ्यो, थेबाई थेबाई भन्थ्यो।
के गर्ने, अब बाजेहरू नै देख्नु पाइएन हामी त होइन।
पाइएन, मामाहरू पनि देख्नु पाएन,
अगाडि त आमा
हजुर, मामाहरू पनि देख्नु पाइएन।
मेरो त अझै देख्नु पाएन जस्तो तपाईँहरूको चाहिँ छ कि अझै।
सुन, मामाहरू त काक बाबाहरू त सुन, ठुली फुपू दिदीले ठुलोले माइलीले सबैले ठुलोले त छन् खेली उनीहरूको आरावालामा सबै लगेको पछ्याउँदै गयो
तपाईँको साथीहरू छ नि काइला बाजेको दुईजना, सिंह थापा र परमाज गाउँ जाने, एकजना त मऱ्यो नि, एकजना खस्नु भयो नि फुपू,
छ बहिनी। सिंहदरबार जाने उसको नाम पुथुरी।
पुतुरी त खस्नु भयो नि, यता माइतीमा आएर खस्नुभयो।
अन्त यता राम्रो भयो माइतीमा
ए उता एक्लै, अनि अब छोराभरि विदेश, छोरीहरू सबै पहिला गयो, नाति एकजना कहाँ कहाँ हिँड्ने, लु अब जे भए पनि अलिक बिरामी जस्तो छु भनेर यता माइती आएको।
माइतीमा।
माइतीमै त्यो कान्छा काका छ नि, त्यो अघि हाम्रो चेते काकाको छोरीको बिहे पर्सि जस्तो गर्नुपर्ने, आज बित्नुभयो ठ्याक्कै माइतीमै बित्नुभयो।
अन्त यता वही बिरेल यसको बुहारी यसको बहिनी कान्छी चाहिँ
कुन चाहिँ यहाँ हुनुहुन्छ,
त्यो के पो हो उसको नाम
यता महाभुवाङमा जाने होइन, माङभुङमा जाने हुनुहुन्छ उहाँ चाहिँ, उहाँ फुपू चाहिँ हुनुहुन्छ
माङ्भुमा जाने, माङ्भुमा मेरो लुगाले लगेको।
र बहिनीपट्टि म अलिकति गएँ, कति वर्ष पुग्नुभयो तपाईँ?
हजुर, म 36 पुरा भएँ।
36।
हजुर।
उहाँको त विवाह भइसकेछ, सबैको विवाह भइसक्यो, तपाईँको मात्रै विवाह नभएको हजुर?
88 को।
ओ अहिलेको कार्बी र कस्ती उनीहरूको बाजेको
किन धेरै
माथि
माथि तालजङ्गल
समय
होइन, त्यस्तो केही पनि होइन।
होइन, मलाई मेरो मनको कुरा अलिकति भनौँ कि भनेर भन्नु मिल्छ कि तपाईँले उतै आमाकै गाउँको चाहिँ जन्मभूमिकै अलि रोज्नु हुँदैछ कि भाग्यमै त्यस्तो लेखिएको छ कि त्यही भएर बहिनीहरूको सबै विवाह भइसकेछ?
हजुर, मिल्छ भन्नु। होइन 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 होइन, त्यस्तो केही होइन।
सबैको अब एउटा एउटा सोच उयो अब के सोचेको होला होइन।
कार्बी र कसके कसके हो।
के फुपू छोरीलाई उता नेपालकै माथि तपाईँको जन्मभूमिकै ठाउँकै चाहिँ
हजुर,
जै
ज्वाइँसँग
त्यता हुन्छ त नानी हुनेहरू छैन, सबै
मामालाई पत्ता त
होइन, अलि यता
मामाले।
होइन
कहाँ कहाँ
वरिपरि त्यही मुदाङसँग साम्बा त हुँदैन नि त,
हुँदैन, अलि
होइन होइन
अलि वरिपरि भनेको हामपाङ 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 यक्सोहरू यक्सोहरू
यताउता त भेटिहालिन्छ नि। यहाँ हामी त नम्बर पो राखिदिन्छौँ नत्र त्यहाँको यहाँ।
यता सुन, यता आमापट्टिको पनि चङबाङ तिनीहरू अहिले कुटुम्ब खेल्दैन, एउटा भएको छ, थाहा छ, खेल्छ खेल्छ।
खेल्छन् खेल्छन्।
फुपू के गरौँ, छोरीको लागि यहाँ नम्बर राखिदिउँ त, त्यहीँको हुनुपर्छ है, यताउता साइनो नलाग्ने भनेर फोन नम्बर राख्नु त अहिले तुक्को त्यो फोन गर्छ। आजकलको केटाहरूले फेरि I love you भन्छ नि त। पहिला फुपाले तपाईँलाई भन्नुभयो कि भएन तपाईँलाई?
अब फजाले पनि मार्छ रे।
फुपू पहिला फुपाजुले तपाईँलाई I love you भन्नुभयो कि भएन?
हजुर, त्यसो भन्नु
ए भन्नुभयो पहिला पनि। अरे पक्कै पनि यत्रो वर्षको अन्तरालपछि फुपू कति वर्ष भयो भन्नुभयो अध्यक्षज्यू?
कसो
हजुर
कति वर्ष पो
फुपू
होइन भेटघाट नभएको?
ए होइन फुपू त सपना जस्तो एकचोटि छ्यासै भेट भएको 13 वर्ष अगाडि।
त्यति नै 13 वर्ष
त्योभन्दा अगाडि त फुपू त कति हो 40-50 वर्ष कति वर्ष पुग्नुभयो?
पुग्ने नानी। अब त म त 7 साल हिसाब 7 साल
7 सालले नि भन्नुहुन्छ, 7 सालले नि भनेपछि
मेरो अनि तपाईँहरू त हामी त लगभग भेट नभएको त एकदम म नजन्मिकन भनौँ न एक्ज्याक्टली।
आमामामामा हेर्नुहोस्।
मैले फुपू यस्तो हुनुहुन्छ भनेर मलाई फेरि थाहा पनि छैन। म त्यो सपना कि विपना एकचोटि त्यो बिहेमा छ्यासै फुपू भन्थेँ, अब गाजाङ र मुजुङ अब यता कहाँ बिहेमा फुपू अचानक आउनुभएको, कसले लिएर आएको त्यतिखेर?
यहाँ गङ्गापुरदेखि जानुभएको थियो एकजना नातिसँग।
यो गङ्गापुर नि कुरुम्बाङ थाम्देनमा हौ
हामीले सुङनामको ए
अनि
सक्नु।
लगेर गयो नि।
अहिले कस्तो लागिरहेछ त अध्यक्षज्यू, यत्रो सालपछि बच्चामा छोडेको सन्तान भेट्दा?
म त अब यो के भन्ने एक खालको चाहिँ फुपू चाहिँ हुनुहुन्छ भन्ने थाहा थियो होइन। अब मन एक खालको त साह्रै विरक्त थिएँ म त अघि चाहिँ। अब हिजो बेलुका सम्पर्क भयो मिनासँग, अनि अघि अब कतिखेर चाहिँ जानुपर्ने, कतिखेर चाहिँ म फुपूलाई भेट्छु होला भनेर आतुर भयो अघि।
राति यिनीहरू बात मारेर सुन्दैछु।
अनि म आएँ, अनि एकदम खुसी लाग्यो, रुन पनि मन लाग्यो अघि त।
अनि भदै त हिजो फोनमा मेरो फुपू गर्दै रुँदै थियो अरे, कतिखेर भेट्नु मेरो
उता अविरलले
अब
फुपूलाई भनेर।
पनि, अविर कान्छाले लु दाइ तपाईँ पुग्नु भएको छ, जसरी भेट्नु जसरी भेट्नु पऱ्यो के कसो हुन्छ भन्दै थियो।
त्यो फेसबुकमा
अनि सुक्रेले पनि यति, अनि म त कोहीमा भन्ने ठाउँमा हुनुहुन्छ होला भनेर टाढा नि त।
कोहीमा त
अनि
नागाल्यान्ड
नागाल्यान्ड
नागाल्यान्ड त्यहाँ मेरो काका पनि हुनुहुन्छ नि त, काका काकी बित्नुभयो।
एकजना बात हुनुहुन्थ्यो नागाल्यान्डदेखि।
सुन्नु
अहिले मेरो मतलब बिचमा नम्बर के मोबाइल चाहिँ बिग्रियो त, त्यतिखेर अनि कन्ट्याक्टै भएको थिएन। म त्यो नम्बर चाहिँ सिममा रहेन, सेल चाहिँ बिग्रिगयो। अनि त्यसलाई मैले कन्ट्याक्ट गर्नै सकेको छुइनँ।
बस्नुहोस् न तपाईँ,
चिन्नुहुन्छ उहाँ,
ए अनि
म उभिन्छु क्या।
नागाल्यान्डमै हुनुहुन्छ।
फुपू त, अनि म फुपूलाई भेट्दा साह्रै आनन्द। अझै यो तपाईँ हामी बोलेको त अब यहाँ कोरियामा हुनुहुन्छ तपाईँको भदा होइन, अब उहाँले देख्नुहुन्छ, तपाईँको माइतीहरूले देख्नुहुन्छ होइन। अब यो भरे नै लाउँछु उता दापामा देख्छन्, तपाईँको पेक्चुरी पुक्चुरी साथीहरूले सबै देख्ने भयो।
सबै देख्छ नि। मेरो साथीहरू पनि छैन।
छैन नि
छैन अहिले।
को त्यो के जातिको पनि मरिहाल्यो सबै। अस्ति सुनेको मन्दरानी पनि छ, इन्सङमाको त्यो भुन्टी कि कुन्टी पनि मऱ्यो।
मर्नु मरु
त्यो सन्ती
सिङदाबा जाने पनि मर्नुभयो।
सिंहमा जाने त अब बहिनी हामीले बुढाको त्यो व्यक्ति नि, यति व्यक्ति होइन हौ पुतली
अनि फुपू यहाँ सुन्नु न,
पुचुली
यो।
म तिम्रो सहर छोडी टाढा जाँदैछु, तिमीलाई कहिले नभेट्ने कसम खाँदैछु भनेर नै त्यही गाना कस्तै तपाईँको जिन्दगीमा आएछ नि त नि त्यस्तो। अनि पुचुङ्ग्री सुचुङ्ग्रीहरूले सबैलाई छोडेर अब बिर्सेर आउनुभएछ,
त्यस्तै
के सोचेको थिएँ जिन्दगीमा के के भयो आज भने जस्तै भयो निन्नीको त।
छैन अहिले त। अँ हो
अन्त अब के भयो भने त अब
मेन त बाबा जानु भएन त्यही लागि हो,
बाबा
हो
नत्र पनि जानुहुन्थ्यो होला।
हो हो हो
उनीहरूको बाउ गयो नि।
एकचोटि पनि जानु भएन अरे नि त।
एक मेरो सासू ससुरा यहीँ नै थियो, यहीँ अब दार्जिलिङमा थियो, गोलाघाटमा छन् फुफाजु।
हाम्रो तुम्बा पनि अहिले यहीँ हुनुहुन्छ, तुम्बा पनि फस्नु भयो। उहाँ चाहिँ गोलाघाटमा हुनुहुन्छ। अनि कान्छा काका चाहिँ दार्जिलिङमा। उहाँहरू कोही पनि जानु भएन भने वापस उहाँ।
फुफाजु त सुन माइला उनी एकै जन्मदेखि साथला हुन्डीहरूदेखि आएको
हाम्रो बाबा चाहिँ माइलो, अनि जेठो चाहिँ उहाँ गोलाघाट। कसै पनि जानु भएन, त्यो लागि आमाहरू पनि जानु भएन होला।
हो, त्यही हो त मेन, त्यही हो।
मेन त त्यो हो नि।
कति बुवा खसेको चाहिँ कति पो भन्नुभयो, कति वर्ष भयो?
खस्नुभएको 2006मा खस्नुभएको, मतलब 18, 19, 20 वर्ष भयो।
ए धेरै भइसक्यो त।
18, 19 वर्ष त भयो।
अन्त फुफाजूलाई पनि भेट्नु नपाइकन
भेट्नै पाएन नि, अब के गर्नु।
यहाँ उनको बाबाहरू त भेट भयो, दाजुहरूले त देख्यो नि, मूर्ति थियो नि,
कस्तो हुँदैछ मान्छेको।
अगाडि त देख्नु होला, अगाडि त हाम्रो फेरि यहाँ होइन नि त, मेन त
देख्यो। सुन्नुभयो?
हजुर खै आमा?
अगाडि उहाँ नि जोरहाट हो, बादमा यहाँ आउनुभएको अरे।
हामीहरू त यिनीहरू जन्म उतै सबै जोरहाट, यहाँ होइन,
ओ
त्यही त भेटै भएन। अब फुपू त तर अब आउनुहुन्छ
यो कान्छी मात्रै यहाँ।
सुक्यो फेरि कुसुम पानीले।
मङ्सिरमा आउनुहुन्छ होइन, मतलब जनवरीमा,
हजुर खै जाने भनेर के हुन्छ, जाने चाहिँ बुझेको।
यहाँ मङ्सिरमा
अब
जनवरीमा आउने होइन मङ्सिरमा।
कुनै हो
जानु त मेन सक्नुहुन्न अहिले, एक नम्बर आमा गाडीमा
हो
काकाले तर त्यसै पनि असल त काकाले
चाहिँ सक्नुहुन्न अहिले।
ऊ स्लिपर कि केमा त हुन्छ होला।
होइन, त्यो अहिले त राम्रो राम्रो बसहरू छ।
हजुर बस त ठिक, मतलब राम्रै छ, मतलब गाडीमा चढ्दाखेरि अलिकति जाँदा आजभोलि खोइ कमजोरी भएर होला कि
पक्रिनु पर्छ नि हातमा यसरी दुईजना छोरी भएको।
मतलब
होइन छोरी छोरी मात्रै हो
रेलमा त सब
ए रेलमा सक्नुहुन्छ रे, रेलमा
फुपू, ए रेलमा।
रेलमा सक्नुहुन्छ। एनजिपी सामान हो रेल त, त्यहाँदेखि फेरि जानु पर्यो।
ओ
उता उता उसम्म, ऊ पानी ट्याङ्कीसम्म,
उसको रिङटोन त्यो मोबाइल स्विच अफ छ भनेर
हजुर त्यसम्म।
पानी ट्याङ्कीसम्म, अनि चाहिँ गाडीमा। अनि पानी ट्याङ्की त 2 घन्टामा गाडीमा धरान पुगिहाल्छ नि त, 2 साढे 2 घन्टामा धरान पुगिहाल्छ।
अहिले त सुन,
मामाले त्यहीँ त छन् अहिले।
उहिले त सबै पहाड त 7 दिन हिँड्दै आएको, भारी निमक बोक्दा आम्मै तेरो बाबालाई कति दुःख।
तपाईँ पनि बोक्नुभयो माथिबाट हाम्रो गाउँदेखि बाबुहरूसँग त
अब आलु भारी बोकेरको आलु झाक्रामा
आलुबारी कहाँ कहाँ लु तपाईँ भन्नु, दापादेखि कहाँ
ल बास बसी बसीमा
चुरी बस, चुरी बसमा
गर्मी भयो नि,
दापादेखि चित्रेदेखि पकेर आएको कता यता हिलोमा बास पक्को,
लाइट पनि भोल्टेजै कम छ।
भाइ हिलेमा
हिलोदेखि त्यहाँदेखि यता चिउरी बास, अन्त अन्कुटा, अन्त दुईजना कति चिउरा खान्छ भन्यो, फर्खर आउने रेन्जीबाट सुखबिरेसँग, बोजू तिमी त अबै सानाको छोरा खस्यो।
चुरी पास धनकुटा मुनि। सुखबिर पनि खस्नुभयो अस्ति नै, खस्यो सुखबिर अस्ति अस्ति खस्यो। के गर्नु, सबै सबै खस्यो।
आमै हामी दुई हामी सँगै आसाममा आएको।
अनि सुखबिर खस्नुभयो,
अन्त यस्तो तिमी पथाङ छ, म कोचीमा लाउँछ चिउरा लाउँछ, यताकोमा चिउरा माटोमा स्याउ, उसको माटो नि ढुङ्गा कुल्पिने।
माटो यसरी खानुपर्ने। ए त्यति तपाईँले जिस्काएको रहेछ नि।
अन्त उसकोबाट हामीले जिस्काएको रहेछ, जिस्काएको रहेछ। अन्त सुन जिस्काएको रहेछ, अब चिउरा खाँदैन साम्फे खाँदैन भन्छ, साम्फे खाँदैन। सुखबिरले बोजू अनि सायद अब त नआउँ हौ माथि चिउरी बस्ने, साँगुरीमा बस्दा यस्तो गऱ्यो, साँगुरीमा बस्दा यसो उसको खुट्टा यस्तो गऱ्यो, हाम्रो टाउको उसको पनि यस्तो गऱ्यो।
को हो त्यो हेरेर माथि
अब त त्यहाँदेखि तल नाम्नु पर्यो।
गणेश दादा
आमै त्यहाँदेखि नाम्दा तिम्रो माइला काकाले नारु अब त्यहाँदेखि तल भात चुरी बस्नु तल निचे बास खोज्नु, अन्त त्यहाँ बासमा त्यहाँ पनि रुयो। उसले साह्रो खोलामा पुऱ्याएर लौती खोला भारी पुऱ्याएर उसको भारी राखेर मैले लिनु आएको थियो। यत्रो त खुट्टाहरू हामी दुःख गरेको हो त।
अनि चुरीबास, अनि तल मूलघाटमा होला, मूलघाटदेखि माथि फेरि धारापानी, अनि त्यहाँदेखि तल
माथि उकालो धरा पानी तल
रुमाल थियो त पसिना पसिना न त।
तल कहाँ निस्किनु? फुस्रे कि सर्दु खोला?
फुस्रे फुस्रे
म जान सक्छु, जान्छु ल।
हुन्छ हुन्छ।
अलिकति के उता
धरामा
हजुर
ज्वाइँको बारेमा खोज्नु तयारी के के हो एकचोटि भनिदिनु न। तपाईँको नम्बर राखिदिन्छु नि फेरि हामी त, वाट्सएप नम्बर।
हुन्छ, ल ल ल, भइहाल्छ।
तपाईँहरू नै खोजिदिनु न त, रेडी गरिदिनु न त।
हामी नै खोजिदिने अब। ल फेरि तपाईँको नम्बर पनि राखिदिन्छु भिडियोमा।
हुन्छ हुन्छ हुन्छ।
पानी ल्याउनु न ल, पानी चाहिँ।
पानी दिनु है।
र फुपू छोरीहरू 4जना रहेछन्, छोरा चाहिँ खोइ
चारजना छोरा एकजना
छोरा एकजना बाहिर,
कहाँ हुनुहुन्छ अहिले?
बाहिर।
ए बाहिर हुनुहुन्छ, एकजना हो।
एकजना चाहिँ यहाँ इन्डियाभित्रै हुनुहुन्छ, यहाँ कलकत्तामै हुनुहुन्छ,
यता सुन्नु
ए कति उहाँको चाहिँ तपाईँभन्दा दाइ हो कि?
कम्पनीमै गर्नुहुन्छ। मेरो त दाइ हो, मभन्दा धेरै
दाजु
मेरो भन्दा नि दाजु
ए हो,
नि
सबैभन्दा जेठो दाइ हो। त्यसको बादमा चाहिँ दिदी गोविन्द सुब्बा साम्बा।
के हो नाम उहाँको नि भनिदिनु न एकचोटि। ए साम्बा भनेपछि उहाँको पनि विवाह भइसक्यो।
हजुर हजुर भइसकेको।
ए परिवारसँगै उतै हुनुहुन्छ?
हजुर परिवार चाहिँ फ्यामिली भाउजू चाहिँ हुनुहुन्छ, तर यहाँ हुनुहुन्न, उतै हुनुहुन्छ।
फुपू त मुदाङसँग साम्बामा पो बिहे गर्नुभएको रहेछ नि।
नानीहरू पनि हुनुहुन्छ?
हजुर दुईवटा नानी।
अँ त
तपाईँसँग अनि तपाईँको दाजुसँग कुरा भएको छ छैन?
तपाईँको छैन नि,
छैन नि,
छैन।
भेटघाटै छैन।
अहिले फोटो देख्दा मात्रै आफू छ
अब के छक्क पर्नु त होला नि, सपना कि विपना, म त यहाँ कस्तो भइसक्यो।
नम्बर छ नि होइन दाजुको नम्बर?
हजुर छ नि, छ।
भरे यता भाइलाई दिनु, उहाँको त दाजुभाइ हो उनीहरू त,
हामी सेयर गर्छौँ अब।
हजुर हजुर
हो कि होइन?
ल।
तपाईँले फोन गर्नु होला अध्यक्षज्यू।
हुन्छ, अब हामी फेसबुकमा कानेक्ट हुने,
हजुर।
र
तपाईँको चाहिँ के छ एफबीमा?
कानेक्ट हुने। मेरो रवि किरण छ, रवि किरण,
रवि किरण। अच्छा, होइन मेरो त छ फेसबुकमा, लेकिन अहिले मेरो नानीले गर्दाखेरि कि भने भान्जाले गर्दाखेरि यी सानो फोन चलाउँदैछु।
सानो फोन।
त्यस्तो ठुलो फोन पनि छ, तर मैले चाहिँ युज गरेको छुइनँ, किनकि बच्चा मोबाइलमा धेरै खेदो गर्यो कि,
ए
ओहो
अनि खाना नखाने भएको त्यो मोबाइल बेगर, अनि त्यसले गर्दा मैले चाहिँ ठुलो
ए
अन्त नानी
मोबाइल
मोबाइल चाहिँ चलाएको छुइनँ।
सन्दाख र
सान्ताक्रा मसराङ चङमाङ यहाँ मेरो दाजुभाइ पनि छन् अरे
छ तर हुर्कने माइला खस्यो छोराहरू त्यो
चेलीहरू छन्, चेली त एउटा मेरोमा, मेरो म अहिले म जहाँ बिहे भएको छु नि त, मेरो हस्बेन्ड तपाईँको ज्वाइँ छेउमा हामी वल्लो पल्लै छौँ, एउटै अङ्गनामै जस्तो छौँ।
यो कल्लालाई त देख्दैन
उहाँ चेली चाहिँ छ एकजना।
सबै। अनि यहाँ त हाम्रो दाजुभाइहरू त यहाँ यसरी पो भाँसेर बसेको रहेछ त है।
है
मसिरिङ त सन्दाख्राहरू छ नि त। अनि
आमामामा म त अचम्म परेँ त।
ए फुपू यहाँ के गर्दै बस्नुहुन्छ
फुपू।
तपाईँहरू? धान
धान भन्दा अहिले त धान खेती पनि, हजुर धान खेती अब घरमै।
धानकै भयो
सुन्यो
एकदम चिसो पानी ठिक छ।
सन्दाख्रा यो बाजे हुर्कने माइला कि
उनीहरू खोइ त के हो अब, सेरेङ त सेरेङ हो, थाहा भएन।
सन्दाख्रा हो,
सेरेङ त सेरेङै हो।
सन्दाख्रा
सेरेङ नै मात्रै छ नि त त्यहाँ त सान्ताक्रामा त।
अन्त अब चाहिँ कहिले आउनुहुने तपाईँहरू फेरि?
बाजेले फर्स्ट टाइम बाजेले पुरा जान्नु।
बाजेले पुरो जान्दछन्
अब
अब
पहाड आउनु।
हामी आउँछौँ।
हामी आउँछौँ
अब यहाँ हाम्रो अलिकति
चिसो चिसो मौसम चिसो हुँदा आउनु क्या, गर्मीमा धेरै गर्मी।
हामी यहाँ धेरै दिन लगभग 2 महिना जस्तो बस्ने गरी आउँछौँ।
अच्छा
सबै यहाँनिर हराएका जस्तै आसामभित्र होइन हाम्रो नेपाली दाजुभाइहरू यसरी सन्तानबाट टाढा भएका, आफ्नो परिवारबाट बिछोडिएका होइन,
राम्रो कुरो हो। आज चाहिँ केमा आउनुभएको थियो?
हजुर
उहाँ जस्तो अब तपाईँहरू अहिले जोडिनु भयो नि, यी यसरी नै हामी जोडाउनेछौँ।
हजुर
टुटेका फुटेका चाहिँ हराएर बसेकाहरूलाई आफ्नो आफन्तसँग चाहिँ भेटघाट गराउने, मिलन गरिदिने, चाहिँ उहाँहरूको आफ्नो आफन्त
हजुर
यो कोलाघाटमा छैन,
यस्तो ठाउँमा रहेछ है भन्ने चाहिँ एउटा सन्देशमूलक भिडियोहरू हामी बनाउनेछौँ।
कोलाघाटमा छैन।
अघि यता पनि हुन्थ्यो, अघि हामी आएको कुन, अघि हामी कुन ब्रिज हो त्यहाँनिर हामी एउटा पानी किन्यौँ नि, कुन ब्रिज अरे? त्यहाँनिर थामदेन लिम्बूले पनि भन्दै हुनुहुन्थ्यो मेरो पनि परिवारहरू कहाँ छन् के छन् खोजिदिनु पर्यो भनेर भन्नुभएको छ। त्यसको लागि त्यही उद्धारको लागि चाहिँ तपाईँहरूकै लागि हामी चाहिँ आउनेछौँ, 1-2 महिना बस्नेछौँ आसाम। कि कसो हाम्रो क्यामेरा सर र हाम्रो
एकदम,
आउनुपर्छ।
अध्यक्षज्यू?
हजुर
हामी एकदमै, किनभने धेरै धेरै बिछोडिएका परिवारहरूलाई कम्तीमा भेटघाटसम्म गराइदिउँ न कस्तो हुन्छ जस्तो आज मलाई महसुस भएको छ कि मेरो फुपूसँग भेट्दा म यति फुर्स्यालो, म यति हुरुक्क भएको छु म।
कति छ छोरा पनि बाबा सुन्यो, बुहारी कहाँ कलेज
तर तपाईँको खुसीको आँसु झरेन नि किन हो?
होइन, म मेरो झऱ्यो हिजो बेलुका झऱ्यो, हिजो बेलुका झऱ्यो, हिजो बेलुका झऱ्यो।
कि तपाईँको हृदय ढुङ्गाको जस्तो छ कि होइन? त्यो हृदय तपाईँको पत्थरको जस्तो छ कि?
होइन, अब आँसु छिर्दा पनि बाबा अहिले कस्तो नराम्रो लाग्छ नि।
नराम्रो लाग्छ, वर्ष नरहेकै राम्रो।
होइन अब भेटघाट भयो हामी आफ्नो मान्छे
सुन्यो, कहाँ
खुसी नि, धेरै खुसी।
हो, हामीले पनि धेरै राम्रो लाग्यो कि यसरी खोजेर आउनुभयो आफ्नो फुपूलाई
कलेज बुहारी
चङबाङमा
होइन।
हो
अब उहाँ मम्मी पनि यत्रो साल जानु सक्नु भएन, यहीँ
चङबाङमा
हो
भाँसिनु भयो, अन्त बाबाले पनि लानु भएन उहाँ होइन।
सुन्यो,
हो
अन्त अब के गर्ने, हामीले पनि अब एकचोटि पनि
यो बर्खे दोलाहरू सबै बिरबुङ दोलाहरू सबै छ,
कस्तो लाग्यो बाँकी चङबाङ हेर्दा भन्नु फुपूलाई
पुऱ्याउनु भएन कि भए पनि अब
बर्खे दोलाहरू सबै छ,
हो र?
हामी चाहिँ आमाले चाहिँ एकचोटि चाहिँ आफ्नो माइत चाहिँ पुऱ्याएर ल्याउने भन्ने चाहिँ
यो साक्राबुटुके सबै छ।
त्यो बार्खे
हो,
हामीले चाहिँ पुरा क्षमता चाहिँ छ,
काका कान्छाको छोरी ल्याएको,
एकदम सोच राम्रो। त्यतिर मलाई नै फोन गर्नु होला, म पनि
हामीले चाहिँ सोचिरहेको।
काका कान्छीको
हजुर हस्
लान्छु तपाईँलाई ल।
कान्छा छोरा।
हस्। धेरै टाढो बिहा भएको छैन,
तुम्बा तपाईँहरूको आमा बाउहरू कति भाइ भन्यो?
अन्त फेरि जानु सक्नु भान्जाले सुताइराखेर आएको 3 साल पुग्यो हिजो 10 तारिक।
बाह्र 5 6 भाइ, 6 भाइमा कान्छी फुपू रानीगङ दिएको, रानीगोङ।
अन्त त्यसले गर्दाखेरि आमालाई चाहिँ यो एकचोटि चिसो अब ठाउँमा बस्नुहुनाले अब अहिले त धेरै गर्मी छ नि, तपाईँहरू पनि त गाडीमा पनि सक्नुहुन्न।
अन्त रानी सुत्नाबार लगेको भन्दै बसेको। अन्त अन्तरे काका अन्तरे बाजे र यो कोलाघाटमा खोज्नुभयो
अनि त्यही भएर हामीले सरसल्लाह भइरहेको थियो दिदीहरूसँग, एकपल्ट मामालाई पोखेर आउँ भनेर
यो जसो नि अन्तरे काका बाजे साम्दाको बाउन आउनेको
आउनुहोस् हजुर,
हो।
ल हामी अन्त्यतिर छौँ होइन कार्यक्रमको अन्त्यमा तपाईँ के भन्नुहुन्छ? नेपालमा बसोबास गर्नुहुने यानि कि विश्वमा छरेर बस्ने नेपालीहरू यस्तै छुटेका फुटेका सन्तानहरू हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ? एकचोटि उता फर्केर भनिदिनुहोस्।
म चाहिँ भन्नु चाहन्छु कि जति पनि अब छुटेर बसेका छन् यसरी नै खोजेर आफ्नो आफन्तलाई खोजेर भेटघाट भएर यसरी राम्रोसँगले अब चिनजान भएर भेटघाट हुँदा चाहिँ धेरै राम्रो होइन।
धेरै राम्रो है।
यसरी खोजेर आउनुभयो तपाईँहरूले पनि हामीलाई यसरी आफ्नो मान्छे भनेर उहाँहरूले पनि त्यसरी नै खोजेर आउँदा सबैले राम्रो लाग्छ होइन। म चाहिँ त्यही भन्नु चाहन्छु। आज हामीलाई मेरो मामलादेखि मेरो अब मामलादेखि आउनुभयो मेरो मम्मीको तपाईँ भदै नि, भदै
बधाई।
म बधाई।
उहाँ भदै हुनुहुन्छ, मेरो चाहिँ दाइ हो। अन्त हामीले पनि धेरै राम्रो लाग्यो, खुसी लाग्यो। मेरो मम्मी त खुसीले आज यहीँ बसेको बसै हुनुहुन्छ हो कि यही
ए
नबस्नु आफ्नो माइत आउँदा
छायामै, कहिले मेरो भदै आइपुग्नुहुन्छ भनेर कि।
भनेर
मेरो तुम्बा
अनि हामीले पनि धेरै धेरै नै राम्रो लाग्यो। हामी दिदी बहिनी हामी चारैजना कन्ट्याक्ट भइरहेको थियो फोनमा पनि कि।
मेरो तुम्बा पो त
अन्त त्यसै पनि हामीले खोजिरहेको थियौँ आफ्नो मान्छे। हामी जानु सकेको छैनौँ मामुला, लेकिन हाम्रो पनि आफ्नो मान्छे छ भन्ने हामीले यो भइरहेको थियो।
मेरो घरको मालिकले मेरो तेरो बाजे
जे नहोस् आउनुभयो,
खुसी लाग्यो,
काका लगेको
खुसी लाग्यो धेरै। फेरि पनि आउनुहोस् यसरी नै बहिनी फुपूहरू हुनुहुन्छ भनेर होइन, हामी पनि जान्छौँ
कति आउनु जानु
हो
निश्चय।
आउनुपर्छ,
आमालाई चाहिँ लाने नै हो तपाईँको
हो,
लाने लाने, यस
फुपूलाई चाहिँ।
ठिक छ,
ल
ल्याउनुपर्छ, जसरी ल्याउनुपर्छ।
एकदमै खुसीको कुरा।
हस्।
र अध्यक्षज्यू अन्त्यतिर छौँ, के भन्न चाहनुहुन्छ?
हामी धेरै मान्छेलाई उद्धार गरेका छौँ, दर्शकवृन्दले देख्नु भएको छ। कसैको घर बनाइदिएका छौँ, कसैले शिक्षामा लगानी गरिदिएका छौँ होइन, कसै गरिब दुखीहरूलाई हामीले उद्धार गरेका छौँ, कसैले किडनी फेल भएकोहरूलाई किडनी फेरिदिएका छौँ। आज हाम्रो आफ्नो मान्छेहरू हराइरहँदाखेरि र हामीले पनि 2 दिन 3 दिन 4 4 5 5 दिन लगाएर पनि आफ्नो मान्छेलाई यसरी भेटघाट गरिरहेको छौँ। र तपाईँ पनि आफ्नो मान्छेसँग चाहिँ जोडिनुपर्छ, भेटघाट गराउनुपर्छ र गरिदिनुपर्छ र गरिनुपर्छ भन्ने एउटा यो चाहिँ ज्वलन्त उदाहरण हो होइन।
किन हावा पनि कहाँ गयो।
त्यसैले तपाईँहरू पनि आफन्तसँग जोडिनुपर्छ। धेरै खुसी लाग्छ, आफ्नो रगत भनेको आफ्नो रगत हो होइन। त्यसैले सम्पूर्ण दर्शकवृन्दहरू तपाईँको पनि यस्तै आफन्तसँग चाहिँ टाढा टाढा हुनुहुन्छ भने कृपया हाम्रो माथि भिडियोमा हाम्रो फोन नम्बरहरू हुन्छ, तपाईँले पनि हामीलाई फोन गरेर आफन्तको या तपाईँहरूको त्यस्तो केही नयाँ जानकारीहरू त्यस्तो केही छ भने हामी तपाईँहरूलाई पनि भिडियो बनाइदिन सक्नेछौँ भन्न चाहन्छौँ। र धेरैभन्दा धेरै धन्यवाद। यो हाम्रो भिडियोलाई धेरै सेयर गरेर हामीलाई साथ सपोर्ट सहयोग गरिदिनु होला भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
विक्रम सर।
हस्। र दर्शकवृन्द हेर्नुहोस्, हामीले यसरी नै छुटेर चाहिँ बसेका धेरै धेरै वर्षसम्म बसेका हाम्रो खेमराज देवान सरको परिवारलाई पनि मिलाएका छौँ। आज हाम्रो अध्यक्षज्यू रवि किरण चाहिँ सरको परिवारलाई पनि फुपूसँग पनि जोडाएका छौँ। कति खुसी, कति खुसी यति बेलाको अवस्थामा भेट्दाखेरि। र पक्कै पनि हामी एउटा विशेष काम छ हाम्रो चाहिँ नेपालमा, त्यो सकिसकेपछि हामी 2-3 महिनाको लागि आएर चाहिँ यसरी नै धेरै रहेछन्, हामीले बाहिर मात्रै नदेखेको भित्री पसेर निहालेर हेर्दाखेरि एकदमै धेरै छन्। अघि मलाई बाटोमा पनि हेर्नुहोस्, आसाममा, नेपालमा त भयो भयो, आसाममा पनि मेरो पनि लिम्बूहरू रहेछन्, मेरो पनि सन्तानहरू हराएका छ, कहाँ छन् कहाँ छन्, मेरो पनि खोजिदिनु पर्यो सर भनेर बाटो बाटोमा हाम्रा दाजुभाइहरूले भनिराख्नु भएको थियो। हामी लगत्तै फेरि आसाम आउनेछौँ, 2-3 महिना चाहिँ यसरी नै हराएका टुटेका फुटेका सन्तानहरूलाई जोड्ने कोसिस गर्नेछौँ। तर यो तपाईँहरूको हातमा छ, तपाईँले जति भिडियो सेयर र लाइक गरिदिनुहुन्छ त्यति हामी काम गर्न सक्छौँ भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।